प्रधानमन्त्री केपी शर्मा ओलीले आज प्रतिनिधि सभामा सम्बोधन गर्ने भएका छन्। पछिल्लो समय निकै विवादमा परेको गुठी विधेयकबारे प्रधानमन्त्री ओलीले संसदमा के धारणा व्यक्त गर्लान् भन्ने चासो सबैमा छ। यद्यपि युरोप घुमेर आइतबार स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले सरकारमाथि उठाइएका विभिन्न प्रश्नहरूको जवाब तथा आफ्नो युरोप भ्रमणबारे जानकारी दिन बैठकलाई सम्बोधन गर्न लागेका हुन्। तर भ्रमणको जानकारी औपचारिकताका लागि भए पनि अहिले जल्दो बल्दो विषय भनेको गुठी विधेयकबारे प्रधानमन्त्रीको धारणा महत्त्वपूर्ण हुनेछ। प्रधानमन्त्री ओलीले समसामयिक राजनीतिक विषय तथा सदनमा पेश भएका विधेयकबारे पनि आज सरकारी धारणा राख्नेछन्। सरकारले सदनमा प्रस्तुत गरेको गुठी सम्बन्धी विधेयकले पछिल्लो समय सरकार आलोचित बनिरहेको छ। गुठी मास्ने गरी विधेयक ल्याइएको भन्दै सडकसम्मै विरोधका स्वरहरू सुनिएका छन्। त्यसैले प्रधानमन्त्री ओलीले आज बस्ने संसद बैठकमा गुठी विधेयकमाथि उठेका तमाम प्रश्नहरूको छलफल दिने अनुमान छ। त्यस्तै मिडिया काउन्सिल विधेयकबारे पनि प्रधानमन्त्रीले धारणा राख्नेछन्। सरकारले यो विधेयक संसदमा प्रस्तुत गरे पनि चौतर्फी विरोधका कारण अघि बढ्न सकेको छैन। यद्यपि यसअघि हिजो साँझ प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका जनप्रतिनिधिहरूले गुठी विधेयक फिर्ता लिन प्रधानमन्त्री ओलीलाई सुझाव दिएका थिए। गुठी विधेयकप्रति चासो राख्ने वडा तहदेखिकै नेता कार्यकर्ता समेत उपस्थित बालुवाटार छलफलमा केहीले भने तत्कालका लागि विधेयक स्थगन गर्न सुझाव दिएका थिए। गुठी विधेयकलाई लिएर आन्दोलन चर्किएपछि प्रधानमन्त्री ओलीले सोमबार नेकपा सम्बद्ध उपत्यका जनप्रतिनिधि र पार्टी अध्यक्षहरूलाई बोलाएर छलफल गरेका थिए। अधिकांशले विधेयक फिर्ता नै लिनुपर्ने अडान राखेकाले ओली दोधारमा परेका छन्। आफ्नो दलका केही सांसदले चर्को विरोध गर्दै विधेयक फिर्ता नलिए भोलि विशाल प्रदर्शन गर्ने चेतावनी दिएका छन्। गुठी मास्ने गरी विधेयक ल्याएको भन्दै उपत्यकामा केही दिनदेखि प्रदर्शन हुँदै आएको छ। आन्दोलन पक्षले 4 असारमा माइतीघर मण्डलामा विशाल प्रदर्शन गर्ने तयारी समेत गरेको छ।